अलि मलाई यो जुन लाइफमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार?
भ्रष्टाचार प्रशासनको मैले यो बोर्ड बनाएर करिब 1.75 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले पनि एम्बुलेन्स आइरहेको थियो, तर केही हुँदैन भनेर घचारेर अगाडि बढेको बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्। यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, सिद्धो सिद्धो मेरो सिद्धो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई
सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन। तपाईँले आफ्नो ठाउँ विकास गर्नको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्। नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, इजन्ट that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो? यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओइ यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो, त्यो सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, के हो सिद्धो त, ढुक्क हुन्न तपाईँहरू सिद्धो भनेर। के हो यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है, संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ। हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेनजी भने अहिलेको पुस्ताको जेनजी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्दा नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ। We are the power, अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। उच्चस्तरीय संविधान परिमार्जन, अनि लास्टमा संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राखेको त, अनि त्यो अफिसमा आएको थाहा होला। ल म यो लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदियौँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुन सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पर्ने, तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल च्याङमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन, त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने। अब
म यही देशको जेनजी पुस्ता, स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँलाई के भन्न खोजिरहेको छु भने, म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो। आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँलाई फोटो देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँले केही कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी सबभन्दा बढी अपहेलित भएको कर्णाली त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म।
आमाको सेवा गरेर मैले निर्वृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालेन शाहको पनि टाइम मागिरहेको र ओमप्रकाश अर्याल त्यसको प्रमाणित हुन्छ। अहिले ओमप्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जमियाटा हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओमप्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएँ म। र मेरो मुख्य मुद्दा चाहिँ के भने मैले यो बोर्ड बनाएर करिब 1.75 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले पनि एम्बुलेन्स आइरहेको थियो, तर केही हुँदैन भनेर भचाएर अगाडि पठाउने बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर
साथीहरू, एकछिन एकछिन प्लिज, साथीहरू प्लिज, यस्तो माहौल क्रिएट नगरौँ। सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा एकछिन प्लिज, हामी एकदमै राम्रो।
पोलिटिक्स भनेर देश बनाउने होइन र भने के आफ्नो स्वार्थ गर्नु पोलिटिक्स खेल्ने हो र? त्यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार, कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार। म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या, म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू होइन। आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रेकमेन्ड गर्ने, त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गर्यो, हामीले दिएको होइन नि त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज गरेर कसरी हुन्छ यार मेरो प्रश्न, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन, त्यही भएर।
मेरो नाम प्रदीप पाण्डे, मेरो घर लमजुङ जिल्ला हो। म चाहिँ के भन्न आएको यहाँ भन्दाखेरि साथीहरू, जेनजी साथीहरूमा अहिले धेरै अफवाह फैलिएको छ, जेनजी युनाइटेड छैनौँ, हाम्रो भोइस धेरै फरक फरक आयो, सबै आफू आफू नेता बन्न आए भन्ने धारणाहरू होला। त्यसो नसोच्नु साथीहरू, हामी आज सबैजना एक भएर रिप्रेजेन्टेटिभ रोज्न भन्दा पनि सिस्टम कसरी बनाउने, यो नयाँ सिस्टममा मेकानिजम कसरी बनाउने त्यसलाई विश्वास गर्छौँ। पुराना दलका अब मैले एउटा मेटाफोरिकल एक्जाम्पल हजुरहरूलाई दिन चाहन्छु। जसरी हामीले घरमा साङ्ले पर्दाखेरि औषधि हालेर भगाउँछौँ, त्यसरी नै अस्ति जेनजी प्रोटेस्टले उनीहरूले सरकारले हामीप्रति गरेको दमनलाई उनीहरूले गोली असुल ग्यास हामीहरूलाई हाने, त्यसले गर्दाखेरि जुन भोलिपल्ट विकराल रूप लियो त्यो हामीले उनीहरूमाथि छरेको कीटनाशक हो। त्यो कीटनाशकले पनि उनीहरू नमरेर अहिले उनीहरूका विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई जेनजी भनेर हामीलाई बाँड्नलाई एकदमै अगाडि सरेका छन्। त्यसैले हामीले अहिले एउटा यस्तो फिल्टर मेकानिजम तयारी गर्नुपर्छ जुनले उनीहरूलाई फिल्टर गरोस्, जुनले बाहिर इन्डिपेन्डेन्ट जेनजी को हो त्यसलाई छुट्याउन मद्दत गरोस्। अब हाम्रो माग स्पष्ट रूपमा पहिल्यै दिनदेखि के थियो, भ्रष्टाचारको विरुद्धमा युवाहरू जहिले पनि भ्रष्टाचारको विरुद्धमा छन्। अब हाम्रो अहिले एउटा दमदार बलियो नेतृत्वको रूपमा हामी नेपालबाट सुदन दाईले हामीलाई असिस्टेन्ट धेरै रूपमा गरिराख्नु भएको छ।
हामीले साँच्चीकै देश बनाउने हो भने हिजोको पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयार पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयार पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाइले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई सुन्ने सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीले लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत 1 वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुभाष नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भूपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु। साथीहरू, यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन। साथीहरू, यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएको छौँ। साथीहरू, यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडीहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छौँ। यो हाउडे पुस्ता हो, यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन।
दिमाग त सड्किँदो रहेछ, म त पावरफुल, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई होइन। त्यही भएर यसको लागि वाच डग चाहिन्छ होइन, कमिटी चाहिन्छ। त्यो जेनजिजहरूको नै कमिटी हुन्छ, हामी युवा पुस्ताकै कमिटी हुन्छ होइन। इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन, उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ होइन। हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय पत्र हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न। यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनुपर्छ है अब है। यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन। People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। उच्चस्तरीय संविधान परिमार्जन, अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राखेको त, अनि त्यो अफिसमा आएको थाहा होला। ल म यो लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुन सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तलाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पर्ने, तपाईँ एक तला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन। त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने अब